पछिल्लो समय ब्याङ्किङ कसुर तथा सजाय ऐन अन्तर्गतको जुन चेक बाउन्सको मुद्दा भन्छौँ हामी, उहाँहरूको मागलाई एड्रेस गर्ने क्रममा एउटा फाउन्डेसन पहिले पनि बन्यो, तर त्यो फाउन्डेसन चाहिँ वास्तवमा त्यो पीडितहरूलाई उपचार दिनलाई चाहिँ सफिसियन्ट भएन।
मिटर ब्याज पीडितको अवस्था यस्तो छ भनेको अनौपचारिक कारोबार अहिले पनि ग्राउन्डमा त देखिन्छ। बैङ्कहरूलाई खुकुलो बनाएर अब खास धेरै फोर्स नगर्ने भन्नेतिर गएको देखिन्छ।
जिल्ला अदालतको मुद्दा छिन्ने र टुङ्गो लगाउने टाइम हेर्नु भने त्यहाँ फरक छ, श्रमले छिटो गर्छ होइन, त्यो एउटा ऊ देखिन्छ। त्यस्तै उपभोक्ताको त यो त अलि भर्खर सुरु भएको थियो। फेरि त्यो भन्दै गर्दा अब सरकारले बदमास हो भन्ने थापै थापै पनि, पब्लिकले पनि यो मान्छे बदमास हो भन्ने थापै थापै पनि थुनेन र त्यसले मनमौजी गर्न थाल्यो भने त त्यसलाई त फेरि कारवाही नै हुन्न यो मुलुकमा त भन्ने पनि पर्छ, यो समाजमा त कारवाही नै हुन्न भन्ने एकदम मिडियामा गयो, तर पछि होइन त्यसलाई करेक्सन गर्यो भन्ने कुरा चाहिँ मिडियामा गएन।
हाइलाइटेड भयो।
त्यसले गर्दा के भयो भने अदालत त यस्तो खराब हो भन्ने एउटा
Extreme Energy Drink.
नमस्कार, रातो पार्टीको साप्ताहिक कार्यक्रम the economic एडिटमा स्वागत छ। आजको कार्यक्रममा हामी मिटर ब्याजको विषयमा छलफल गर्नेछौँ। केही समय अघि सरकार र मिटर ब्याज पीडित सङ्घर्ष समितिबीच 9 बुँदे सहमति भयो र त्यही सहमतिको आधारमा मन्त्री परिषदले सबै प्रकारका मिटर ब्याज सम्बन्धी लेनदेन सम्बन्धी लिखतहरूलाई अवैधानिक घोषणा समेत गर्यो। यसको कानुनी पक्षको विषयमा आज हामी कुरा गर्नेछौँ र यसका लागि हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता रेशमराज रेग्मी। स्वागत छ सर।
धन्यवाद, धन्यवाद है।
पृष्ठभूमिमा पनि भनियो यो मिटर ब्याज सम्बन्धी जुन अब लिखतहरू खारेज गर्ने भनेर सरकारले भन्यो, त्योभन्दा अगाडि सम्झौता नि भयो सरकार र मिटर ब्याज पीडित सङ्घर्ष समितिबीच। यसलाई कसरी हेर्नु भएको तपाईँले चाहिँ एउटा बैङ्किङ क्षेत्रको नि जानकार र यो देवानी कानुनको पनि जानकारको हिसाबले?
यसो छ, यसलाई हामीले अस्तिको सम्झौता त एउटा कडी मात्रै हो यसमा होइन, हामी अलिकति अगाडि जानुपर्छ। यो मिटर ब्याजको कन्सेप्टलाई हामीले बुझ्ने हो भने, रियलमा बुझ्ने हो भने, जस्तै 79 सालमा पहिलोपटक मिटर ब्याजको इस्यु नेपालमा हाइलाइट भयो। 79 सालमा यो मिटर ब्याजको इस्यु हाइलाइट भइसकेपछि त्यतिखेर एउटा कमी त्यो आयोग पनि बन्यो, मिटर ब्याज पीडितहरूको सम्बन्धमा छानबिन गरेर एउटा प्रतिवेदन पेस गर्ने भनेर एउटा आयोग पनि बन्यो। त्यो आयोगले बनिसकेपछि त्यो आयोगले केही रिकमेन्डेसनहरू गर्यो। मिटर ब्याजको समस्या छ, गाउँ गाउँमा सहरमा पनि छ र मिटर ब्याजबाट मान्छेहरू पीडित पनि छन्, तिनीहरूलाई राज्यले हेर्नुपर्छ भन्ने लाइनबाट त्यसले सिफारिस पनि गर्यो त्यो आयोगले। अनि त्यसपछि त्यतिखेर अध्यादेशको रूपमा मलाई लाग्छ 80 वैशाख 20 गते, 80 वैशाख 20 गते अध्यादेशको रूपमा मिटर ब्याज सम्बन्धी क्रियाकलाप एक्टिभिटीहरूलाई चाहिँ गैर कानुनी घोषित गर्ने गरी मुलुकी अपराध संहिता भन्छौँ हामी, फौजदारी संहितामा चाहिँ दफा 249मा ठगी सम्बन्धी व्यवस्था छ, त्यसैमा 249 क थप गरेर यो अनुचित लेनदेन सम्बन्धी काम कारबाहीहरू गर्न हुन्न भन्ने व्यवस्था गरियो। र त्यहाँ अनुचित लेनदेन भने के भन्ने कुराका केही परिभाषाहरू पनि परे, केही कारोबारहरूलाई डिफाइन पनि गरियो र त्यो अनुचित लेनदेन सम्बन्धी काम कसैले गर्छ भने त्यो कामलाई चाहिँ क्राइमको रूपमा डिफाइन गरेर सरकारवादी मुद्दाको रूपमा त्यसलाई बनाइयो र त्यो अपराध संहिताको अनुसूची 1मा त्यसलाई समावेश गरियो। त्यसले के भयो त भन्दाखेरि यो अनुचित लेनदेन अथवा मिटर ब्याजको प्रसङ्गमा चाहिँ नेपालमा कानुनी व्यवस्था औपचारिक रूपमा सुरु भयो। त्यसपछि त्यो व्यवस्थाको कार्यान्वयनको क्रममा अगाडि बढ्यो, केही मुद्दाहरू पनि चल्या देखिन्छ त्यो व्यवस्थाका आधारमा। त्यसमा एउटा मेकानिजम पनि थियो, मिटर ब्याज पीडितहरूले सूचना के अरे निवेदन दिनुपर्ने भनेर पटक पटक सूचनाहरू पनि निस्के। त्यो कतिले निवेदन दिए पनि होला नि, कतिको बिचमा सेटलमेन्ट भयो भनेर न्युजहरू पनि आए। तर कतिपय विषयहरू यस्ता क्रोनिक थिए कि त्यो सेटलमेन्ट भन्दा पनि त्यसले अलरेडी एउटा लिगल फर्मलाई डेभलप गरिसकेको थियो। जस्तै कस्तो भन्नुहुन्छ भने मैले एकछिनलाई मानौँ तपाईँ मसित 5 लाख रुपियाँ चाहियो भनेर आउनु भएको थियो, म मिटर ब्याजको उसबाट आफ्नो कारोबार चलाइरहेको छु, तपाईँ 5 लाख रुपियाँ चाहियो भनेर आउँदै गर्दा मैले अरू केही कागज गराइनँ तपाईँलाई, तपाईँको फलानु ठाउँको खेत छ नि 5 रोपनी, त्यो मेरो नाउँमा पास गरिदिनुहोस्, अनि जब तपाईँले मलाई पैसा फिर्ता गर्नुहुन्छ म फिर्ता गरिदिन्छु भने। अब तपाईँलाई पनि गाह्रो साँग्रो परेको थियो होला, तपाईँले पनि हुन्छ भन्नुभयो, पास गरिदिनु भयो। अब त्यो मालपोतमा भएको त्यो रजिस्ट्रेसनले त त्यहाँ त मिटर ब्याजको केही रिफ्लेक्ट गर्दैन, किनभने त्यहाँ हामीले एउटा प्राइस एग्री गरेका हुन्छौँ, राजस्व पनि तिरेका हुन्छौँ, वैधानिक रूपमा सरकारले कर पनि लिया हुन्छ। यस्ता खाले कारोबारहरू पनि भए अथवा अरू विभिन्न खाले तरिकाका कारोबारहरू पनि भए, तिनीहरूलाई चाहिँ त्यहाँनिर त्यो भनौँ न त्यतिखेरको लिगल प्रोभिजनले भनौँ न अलि गहिराइमा जान सकेन। त्यो नसक्दै गर्दाखेरि के भयो त भन्दाखेरि त्यो समस्या यथावत रह्यो। त्यसलाई अझ हेर्नुभयो भने पछिल्लो समय ब्याङ्किङ कसुर तथा सजाय ऐन अन्तर्गतको जुन चेक बाउन्सको मुद्दा भन्छौँ हामी, चेक बाउन्सको कन्सेप्टलाई पनि त्यतिखेरको त्यो जुन मैले भने अध्यादेशले चाहिँ पछि त्यसलाई पार्लियामेन्टले एडप्ट गरेर त्यो कानुन पनि बन्यो, अहिले अपराध संहिता संशोधन पनि भएर त्यो कानुनकै रूपमा छ। तर त्यसले पनि के भन्छ चेकको इस्युलाई त्यहाँ एड्रेस गर्न सकेन। त्यो नहुँदै गर्दाखेरि के भयो भने यो मिटर ब्याजीहरू चाहिँ कतातिर गएर त भन्दाखेरि अब कागज बनाउनेतिर भन्दा पनि चेक लिएर बस्नेतिर लागे। अनि त्यसले गर्दा त्यो समस्या जिउको त्युँ भएपछि पछिल्लो समयको यो फेरि आन्दोलन चाहिँ त्यसको त्यो कानुनी व्यवस्था प्रभावकारी नभएको भएर पछिल्लो समयको यो सहमतिको अवस्था आएको हो जस्तो मलाई चाहिँ त्यो लाग्छ।
जस्तो हजुरले भन्नुभयो पहिला पनि अब कानुनमै अनुचित कारोबार सम्बन्धी व्यवस्था छ आयो भनिसकेपछि अहिले मन्त्री परिषदले गरेको घोषणा चाहिँ को चाहिँ औचित्य के भयो त?
होइन, औचित्य भन्दा पनि पहिलेको कानुनी व्यवस्था पहिले पनि एकचोटि आन्दोलनहरू भए, के अरे यो पीडितहरूले आन्दोलन गरे, उहाँहरूको मागलाई एड्रेस गर्ने क्रममा एउटा फाउन्डेसन पहिले पनि बन्यो, तर त्यो फाउन्डेसन चाहिँ वास्तवमा त्यो पीडितहरूलाई उपचार दिनलाई चाहिँ सफिसियन्ट भएन। सफिसियन्ट नभइसकेपछि स्वरूप बदलियो, स्वरूप बदलेर चाहिँ त्यो मिटर ब्याजको प्र्याक्टिस चाहिँ कन्टिन्यू भयो। अब त्यो कन्टिन्यू हुँदै गर्दाखेरि पीडितहरूले त फेरि न्याय माग्ने, उपचार खोज्ने कुरा त स्वाभाविक भयो। त्यो हिसाबले उहाँहरू चाहिँ आन्दोलनको प्रक्रियामा लाग्नुभयो होला। अनि त्यसले गर्दा सरकारले त्यसलाई एड्रेस गरेर सहमति गर्यो भन्ने त्यो पत्र पत्रिकामा पनि आएको छ। त्यो सहमति 9 बुँदे सहमतिको टेक्स्ट अस्ति मैले पनि हेर्न पाएको थिएँ।
अब यो सबै प्रकारका अनुचित कारोबार चाहिँ खारेज भन्ने भयो, यो अनुचित कारोबारलाई चाहिँ अब कसरी व्याख्या गर्ने होला? के कानुनले चाहिँ कसरी?
अनुचित कारोबारको व्याख्या हामीले कसरी गर्ने भन्दा पनि दुईटा, एउटा त त्यही अस्ति भएको सम्झौताले नै अनुचित कारोबारभित्र के के पर्छन् भनेर 14वटा बुँदा डिफाइन गरिदिएको छ। यहाँले हेर्नुभयो भने 14वटा बुँदा, त्यहाँ के भने ब्याज 10% भन्दा बढी ब्याज लिने, ब्याज पनि पहिले जोडेर कागज गराउने, अथवा अघि हामीले भने जस्तो दृष्टिबन्धक अथवा कुनै त्यो पासै गरेर जग्गा अथवा अरू प्रपर्टी लिने, अथवा कारोबार भनौँ न जेन्युन कारोबारभन्दा बढीको चेक लिने, अहिले चेकलाई पनि समेटिएको छ उसले होइन, अथवा दोहोरो कागज गर्नुपर्ने, दुईवटा कागज बनाउनु पर्ने, एउटा मात्रै बनाउने, पीडितलाई नदिने, अथवा के भने जग्गा किनिया छ अथवा एउटा यस्तो कारोबार गरिरहेको छ, त्यो कारोबारको सेक्युरिटी भनेर त्यो कारोबार पनि छँदैछ, त्यो कारोबारको सेक्युरिटी भनेर अर्को एउटा कागज पनि छुट्टै बनाएर राख्ने अथवा चेक पनि लिएर राख्ने, यस्ता खाले विभिन्न प्रकारका ऊहरूलाई चाहिँ कारोबारलाई चाहिँ अनुचित भन्ने भनेर त्यही अस्तिको सम्झौताले 14वटा किसिममा डिफाइन गरेको छ।
अब केही विषयहरू हजुरले त्यसमा भनेको पनि जस्तो जग्गा, अघि जग्गाको प्रसङ्ग आयो, जग्गा पास गरेको छ एउटा सरकारी अफिसरको चाहिँ अगाडि चाहिँ अब कन्फेसनै गरेर मैले बेच्न लाग्यो भनेर गरेको छ र त्यो कारोबार भइसकेको छ। त्यस्तो स्थितिमा चाहिँ अब फेरि त्यसलाई चाहिँ एउटा उसमा ल्याउँदै गर्दा, अनुसन्धानको दायरामा ल्याउँदै गर्दा त्यसको इम्प्याक्टहरू, साइड इफेक्टहरू केही पर्न सक्छ?
पर्न सक्छन्। त्यसको यस्तो हुन्छ, यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भने यो अनुचित लेनदेन किन हुन्छ भन्ने कुराको जरोमा हामी गयौँ भने अनि त्यसपछि त्यसको इम्प्याक्टलाई हेर्न सजिलो हुन्छ। मान्छेहरूको वित्तीय आवश्यकता त छ, कसैले पनि गाह्रो साँग्रो नपरेर त साउजी कहाँ जाँदैन, ब्याङ्कमा जाँदैन अथवा अरूसित हात थाप्न त कोही पनि जाँदैन।
जाँदैन।
जब उसलाई अप्ठ्यारो पर्छ, त्यो अप्ठ्यारो परेको परिस्थितिमा उसले चाहिँ फाइनेन्सियल सर्भिस सजिलै पाउने मेकानिजम हामीले डेभलप गर्न सक्ने हो भने चाहिँ के भन्छ भने मान्छे चाहिँ यस्तो अनअर्गनाइज रूपमा अथवा यसरी त्यो कुनै व्यक्तिसित गएर त्यो पनि अनुचित शर्तमा सहमति जनाएर कारोबार गर्दैन। तर अब हाम्रो अहिलेको पूर्वाधार हामीले हेऱ्यौँ भने, पूर्वाधार इन टर्म्स अफ ब्याङ्किङ एक्सेसको पूर्वाधार हेऱ्यौँ भने अब राष्ट्र ब्याङ्कले विवरण त निकाल्छ, हरेक गाउँपालिकामा वित्तीय संस्थाहरू पुगेका छन् अथवा हरेक नगरपालिकामा का वडा वडामा वित्तीय संस्थाहरू पुगेका छन् भन्छ। तर यो एकातिर त्यो डेटाले देखाउने त्यो कुरा एक्सेस टु फाइनेन्सको, अर्को रियल सेक्टरमा यो जुन मिटर ब्याजको कुरा छ त्यो भने चाहिँ के भने वित्तीय संस्था पुग्नु र वित्तीय सेवा पुग्नु त फरक फरक कुरा हो नि त, होइन? वित्तीय संस्था पुगेर त्यहाँको पब्लिकले सेवा पाइहाल्छ भन्ने छैन। त्यो वित्तीय संस्थाको ओरिएन्टेसन के छ, त्यो वित्तीय संस्थाले पब्लिकलाई रियलमा उनीहरूलाई आवश्यक परेको सेवा दिन सकेको छ कि छैन, त्यो सेवा दिने क्रममा हाम्रा नियम कानुनहरूले त्यसलाई अलाउ गरेको छ कि छैन। कहिलेकाहीँ त फेरि के भन्छ भने यो वित्तीय संस्थाबाट सेवा लिने बेला हामीले हेऱ्यौँ भने उद्देश्य खोलेर मात्रै लोन लिनुपर्छ अथवा लोन दिनुपर्छ भन्ने कुरा छ। अब कतिपय व्यवहारमा यस्तो हुन्छ, उद्देश्य खोल्नै नमिल्ने व्यवहारहरू पनि हुन सक्छ, खोल्नै नसक्ने पनि हुन सक्छन्। अब त्यो अवस्थामा गरिने कारोबारहरूलाई चाहिँ फेरि के भने यता ब्याङ्किङ प्रणालीले नसमेट्ने, नसमेट्दै गर्दाखेरि मान्छेहरू बाध्य भएर के भयो गर्ने भयो त भन्दाखेरि जहाँ उसको एक्सेस छ त्यो एक्सेस भएको ठाउँमा पुग्ने भयो। एउटा त्यो भयो, हामीले एक्सेस टु फाइनेन्सलाई रियलमा नम्बर अफ फाइनेन्सियल इन्स्टिट्युसनको कुराले होइन कि रियलमा हामीले त्यो सेक्टरमा पुर्याउन सक्ने व्यवस्था बनाउनु पर्यो। त्यो कुरामा हामी चुकेका छौँ जस्तो लाग्छ मलाई। अर्को चाहिँ मैले यहाँनिर एड गर्न खोजेको कुरा, वित्तीय जस्तै अनुचित लेनदेन भने त काहीँ न काहीँ फेरि के हो त भन्दाखेरि वित्तीय कारोबार हो नि, होइन? मैले तपाईँलाई 60% ब्याज लिने गरी वार्षिक लोन दिन्छु भने त मैले त लोन दिने, ऋण दिने, ऋण लिने कारोबार गरिरहेको छु नि त, होइन? त्यो पनि त क्राइम हो नि, किन आफैमा क्राइम हो। किनभने कानुनले के भन्छ भने तिमीले वित्तीय कारोबार गर्ने हो भने त राष्ट्र ब्याङ्कको स्वीकृति लिएर मात्रै गर्नुपर्छ। कुनै पनि व्यक्ति अथवा संस्थाले वित्तीय कारोबार गर्न राष्ट्र ब्याङ्कको स्वीकृति नलिएर गर्न पाउँदैन भन्ने त प्रष्ट कानुनमा व्यवस्था छ। त्यो बाफियामा पनि छ, राष्ट्र ब्याङ्क ऐनमा पनि छ। अनि जब ती इन्डिभिजुअलहरूले टोल समाजमा अथवा आफ्नो स्थानीय तहमा आफन्तहरूलाई अथवा त्यहाँका समाजका विभिन्न व्यक्तिहरूलाई सहयोगको नाउँमा, त्यो सहयोगको नाउँमा गलत फाइदा उठाउन थाल्छन्, त्यतिखेर तिनीहरूको अगेन्स्टमा पनि कानुनी कारवाहीको प्रक्रिया चाहिँ राज्यले थाल्नुपर्छ, किनभने त्यो त कानुनको उल्लङ्घन पनि हो।
मैले चाहिँ अघि सोधेको प्रश्न चाहिँ जस्तो कानुन उल्लङ्घन भएकोमा त कारवाही गर्ने बाटो विविध होला, तर कतिपय चाहिँ सम्झौता भएको हुन्छ सुरुमा, ऊ त्यो ऋण लिने व्यक्ति अप्ठ्यारोमै परेर गरोस् सम्झौता, तर सम्झौता गरेको हुन्छ, उसले चाहिँ अब राजी खुसी नै जग्गा पास गरेर दिन पनि तयार हुन्छ, राजी खुसी नै महँगो ब्याज स्वीकार्न पनि तयार भएर हुन्छ। अनि पछि चाहिँ अब त्यसलाई चाहिँ मिटर ब्याज भनेर त्यो कारवाही गर्दै गर्दा त्यो त्यहाँनिर चाहिँ यो लेनदेन सम्बन्धी यो जुन कानुन र फेरि यता मिटर ब्याज कसरी यसलाई चाहिँ कसरी छुट्याउने होला?
त्यहाँनिर एउटा कन्ट्राडिक्ट हुने सिचुएसन छ तपाईँले भने जस्तो। जस्तै म खुसी साथ गएर मालपोत कार्यालयमा रजिस्ट्रेसन पारित पनि गरिदिन्छु, मलाई पैसा चाहिएको बेला। अनि 2 वर्षपछि गएर चाहिँ म के भन्छु भने फलानु मान्छेले त मलाई अनुचित लेनदेन गरेर मेरो सम्पत्ति लग्यो भन्छु। अब त्यहाँनिर भन्दै गर्दाखेरि यो कुरालाई कसरी सेपरेट गर्ने भन्ने कुरामा लिगल इस्यु छ। तर त्यहाँ त्यो कुरालाई पनि अलिक माइन्युटली हामीले हेऱ्यौँ भने छुट्याउनै नसकिने विषय चाहिँ होइन। फेरि कस्तो हुन्छ भने जस्तै कारोबारकै कुरा गऱ्यौँ भने हामीले लेनदेन गर्दै गर्दाखेरि, त्यही अघिको उदाहरण दिँदै लेनदेन गर्दै गर्दाखेरि हाम्रो लेनदेनले त्यो प्रपर्टीको मूल्यलाई उचित रूपमा रिफ्लेक्ट गराएको छ कि छैन। मैले पाएको पैसा एज अ ऋणी, मैले पाएको पैसाले मैले जुन सम्पत्ति त्यो मान्छेको नाउँमा ट्रान्सफर गरिदिएँ त्यो सम्पत्तिको भ्यालुलाई रिफ्लेक्ट गराएको छ कि छैन। भ्यालुलाई रिफ्लेक्ट गराएछ भने स्वाभाविक रूपमा त्यसलाई एउटा नेचुरल ट्रान्जेक्सन मान्नुपर्ने होला। होइन, मेरो प्रपर्टी चाहिँ 50 लाख पर्ने थियो, म बाध्यतामा थिएँ र 10 लाख रुपियाँमा मैले चाहिँ त्यो प्रपर्टी रजिस्ट्रेसन गरिदिएको छु भने अथवा मलाई त्यो रजिस्ट्रेसन गर्ने परिस्थिति सिर्जना भएको छ भने त्यो त के भयो भने त्यतिखेर म बाध्य थिएँ, होइन, म बाध्य थिएँ।
तर त्यो मेरो बाध्यता अर्काको लागि के भने अनड्यु बेनिफिट प्राप्त गर्ने ग्राउन्ड त बन्न सक्दैन नि त। त्यसकारण मेरो बाध्यता थियो होला, मैले त्यो गर्न हुन्थेन, त्यसमा फेरि मैले गरेको कुरा ठिक भन्ने कुरा पनि होइन, तर म बाध्य थिएँ भन्दैमा अर्को त बाध्य थिएन नि, उसले त अनड्यु बेनिफिट नलिएर एउटा ड्यु ट्रान्जेक्सन गर्न सक्थ्यो नि त। कानुनले पनि अलाउ गराएको छ नि त, एक आपसमा सहयोग गर्दाखेरि तिमी 10% ब्याज ल्याऊ भन्ने कुरा त कानुनले पनि अलाउ गराएको छ। फेरि यो आजको कुरा मात्रै होइन, यो हाम्रो पचासौँ वर्षदेखि व्यक्तिगत लेनदेनमा 10% ब्याज लिन पाउने कुरा त हाम्रो पचासौँ वर्षदेखि चल्दै आएको हो। त्यस कारणले म बाध्य थिएँ भन्दै गर्दा दिने मान्छे त बाध्य थिएन नि, दिने मान्छेले चाहिँ त्यहाँनिर त्यसलाई कन्ट्र्याक्टको रूपमा
हजुरको भनाइलाई छोड्याउँछु, माइन्युटली हेऱ्यो भने ती कारोबारहरू अनुचित हो कि होइन भन्ने कुरो भेरिफाई हुन्छ भन्ने कुरो।
भेरिफाई हुन्छन् पता लाग्छ, पता लाग्छ,
अब यही 10% भन्नुभयो, त्यही विषयमा जाउँ न। कानुनले चाहिँ हामीलाई 10% भन्यो, एकदमै कानुन प्रोग्रेसिभ भए जस्तो पनि देखिन्छ, 10% भन्ने त एकदमै राम्रो। तर आजकै दिनमा यति ब्याजदर घट्दै गर्दा पनि 10%भन्दा माथि केही बैङ्कहरूको अहिले पनि ब्याजदर छ। सहकारीहरूले लिगल्ली रूपमा नि 14-15% लिइराखन्, पहिला त 16-17सम्म पनि पुग्यो। अब लघुवित्तको त 18-20% 24% नै पुग्यो भन्ने थियो। अब गाउँघरमा हेर्ने भने पनि अहिले 18% 24% ब्याजलाई 1.5 पैसा 2 पैसा भन्छन् क्या र, त्यसलाई चाहिँ स्वाभाविक रूपमा नि मान्य हुन्छ। कानुन चाहिँ प्रोग्रेसिभ भइदियो। आजको दिनमा त 11% ब्याज लिने मान्छे पनि 11%लाई हामी उ गर्दा चाहिँ धेरै सस्तो सहयोगकै रूपमा जस्तो गर्छौँ, निर्ब्याजी पैसा जस्तो। तर अब कानुनले त फेरि त्यसलाई मिटर ब्याज भन्यो।
मान्दैन मान्दैन।
अनि अब त्यसमा चाहिँ यो नैतिकताको विषय र अब सामाजिक एक्सेप्टेन्स भनौँ न, सोसल एक्सेप्टेन्सको विषय र फेरि यो कानुन लिगल एक्सेप्टेन्सको विषयलाई चाहिँ त्यो डिमार्केसन कसरी गर्ने?
त्यो चाहिँ यस्तो छ, यो समाजमा कस्तो हुन्छ भने कहिले समाज अगाडि हुन्छ, कानुन पछाडि हुन्छ, कहिले कानुन अगाडि हुन्छ, समाज पछाडि हुन्छ। यो चाहिँ विभिन्न विषयमा त्यो चलिरहेको हुन्छ। हाम्रो कानुनले 10% अलाउ गराएको छ भने कसैले के ठान्न भएन भने मैले 12% लगेर त तिमीलाई सहयोग गराएको छु भन्ने ठान्न भएन, तिमीले कानुनको उल्लङ्घन गरिरहेको छौ भन्ने बुझ्नु पर्यो समाजले पनि, होइन? किनभने हामीले टलरेट गऱ्यौँ भनेर समाजले त कुनै समय त के भने यो अनटचेबिलिटीलाई पनि टलरेट गराएको थियो नि त, तर हामीले त्यसलाई त समाजले टलरेट गराएको थियो भनेर त मानेनौँ, हामीले प्रोग्रेसिभ ल बनायौँ। त्यस्तै के हो भने कारोबार गर्ने हो भने कारोबारका लागि तिमी लाइसेन्स ल्याऊ, त्यहाँनिर छुट छ। अघि तपाईँले भने जस्तो ब्याङ्कहरूले अथवा सहकारीहरूले अथवा वित्तीय संस्थाहरूले त्यो तिनीहरूका सम्बन्धित नियामक निकायहरूले दिया अथोरिटीभित्र बसेर उनीहरूले 10%भन्दा बढी पनि ब्याज लिन पाउँछन्। त्यो उनीहरूको व्यवसाय हो, किनभने उनीहरूले रिसोर्स कलेक्सन गर्नलाई पनि कस्ट पे गर्नुपर्छ, अनि त्यसबाट अर्न गरेर त्यो एडमिनिस्ट्रेटिभ कस्ट पनि पे गर्नुपर्छ, अनि सँगसँगै आफ्नो इन्भेस्टरहरूलाई रिटर्न पनि दिनुपर्छ। त्यहाँ उनीहरूलाई अलाउ गरेको छ कि त्यो व्यवसायमा लाग्नु पर्यो। होइन, म व्यवसाय गरेको छैन, मैले लेनदेनको व्यवसाय गरेको छैन भनेर एकातिर म त समाजसेवी हुँ, मैले त समाजमा दुःख पर्नेहरूलाई सहयोग गर्छु पनि भन्ने, अर्कोतिर सँगसँगै के भने कानुनले निषेध गरे कारोबार गरेर त्यसबाट चाहिँ त्यो समाजमा एक्सेप्टेबल छ भनेर कानुनले निषेध गरेर कारोबार गरेर अनड्यु बेनिफिट लिने कुरा त जस्टिफाई हुन सक्दैन। यसमा चाहिँ यसलाई चाहिँ
भनेपछि 60%, 100% वा त्योभन्दा पनि बढी लिने र 12% 18% लिनेलाई कारवाही त एउटै हुने भयो नि, होइन?
होइन, कारबाही त फेरि बिगोसित जोडिन्छ, तर दुइटै चाहिँ के भयो त भन्दा अनुचित कारोबार त भयो
भनेको फौजदारी त्यसमा त जरिवाना बिगोको अर्को पाटो भयो, तर कारवाही भोलि फौजदारी कारवाही गर्दा
हो, अनुचित लेनदेन चाहिँ अनुचित लेनदेनै भयो, दुइटै अनुचित लेनदेन।
अनि अब जस्तो यही विषयमा अब यहाँ कानुन अगाडि कि समाज अगाडि त यसमा भनेको जस्तो किन सोधे भन्दाखेरि अलिकति बैङ्किङ प्रक्रियाबाटै त्यो दृष्टिकोणबाटै हेर्ने भने पनि बैङ्कले कोल्याटर राख्छ अनि त्यसपछि त्यसको चाहिँ नियमित पेमेन्ट गर्न सक्ने इन्कम सोर्स छ कि छैन हेर्छ र गर्दै गर्दा पनि उसले 10%भन्दा बढी लिन्छ। त उसले कोल्याटर नराखिकन दिए पनि हुनसक्छ वा रिस्क धेरै हुन्छ नि त। रिस्कको फ्याक्टर हेर्ने भने त स्वाभाविक रूपमा त्यो मान्छेलाई चाहिए पनि छ, बैङ्किङ पहुँच राम्रोसँग पुगेको छैन, किनभने बैङ्कले त्योलाई चाहिँ अब फुलफिल गर्न सबै अवस्थामा सक्दैन भन्ने कुरा हजुरले पनि भन्नुभयो। त्यो अवस्थामा एउटा व्यक्तिगत कारोबार हुनैपर्ने स्थिति छ र त्यो बेलामा रिस्क पनि धेरै छ।
भनिसकेपछि कानुनमा चाहिँ समय सान्दर्भिक केही सुधार गर्नुपर्ने आवश्यकता देख्नुहुन्छ?
यो बडा गाह्रो क्वेसन सोध्नुभयो तपाईँले। खासमा चाहिँ अब ब्याजको कुरा हुन त लिने र दिनेको बिचको सहमति नै हो होइन, कति पर्सेन्ट लिने र, तर अब त्यो लले एउटा थ्रेसहोल्ड बनाइदिइसकेपछि त्यसलाई हामीले मान्न पर्यो।
त्यो सहमतिलाई त फेरि 10 भन्दा माथि गएपछि त कानुन विपरीत भयो। हो।
अब आजको दिनमा हामीले एकातिर फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई प्रमोट गरेर पब्लिकको एक्सेस टु फाइनेन्सलाई इन्स्योर गर्न सक्ने हो भने 10% ब्याज भने सामान्य रेट होइन, हामीले त्यसरी बुझ्नु हुँदैन। अन्तर्राष्ट्रिय अभ्यास हामीले हेऱ्यौँ भने ब्याज दर मुस्किलले 3, 4, 5, अति भारी छ भने 6सम्म हुने हो। तर हाम्रोमा आजभन्दा 2-3 वर्ष पहिले त परिस्थिति फरक थियो, ब्याङ्कले नै 18%सम्म लिया पनि अवस्था थियो होइन। त हाम्रो इकोनोमीको डिमेरिट्स हो त्यो चाहिँ होइन। अहिले चाहिँ कम्फर्टेबल पोजिसनमा छ, ब्याङ्कहरूसित धेरै पैसा छ भन्छ, तर पनि ब्याङ्कको फर्मालिटी धेरै छ फेरि होइन। त्यो हुँदै गर्दाखेरि त्यो फर्मालिटीबाट जोगाउनलाई हामीले ल्याएको लघुवित्त हो। लघुवित्त वित्तीय संस्था अथवा वित्त कम्पनीहरू हामीले किन तिनीहरूलाई लाइसेन्स दियो, किन प्रणालीमा ती इन्स्टिट्युसनहरू ल्याइयो त भन्दै गर्दाखेरि ती साना साना इन्स्टिट्युसनहरूले चाहिँ लो कस्टमा पनि इन्भेस्ट गर्न सक्छन् गाउँ गाउँमा पुगेर भन्ने हिसाबले त्यो कन्सेप्ट ल्याएको हो। तर पछिल्लो समय काहीँ न काहीँ चाहिँ पोलिसीमा केही ऊ भयो होला, हामीले लघुवित्तहरूलाई तिनीहरूको अब्जेक्टिभ अनुसार चलाउन सकेनौँ। लघुवित्तहरूलाई हामीले त्यो किसिमले चलाउन सकेका भए आज लघुवित्तमा जाँदै गर्दा 10%मा अथवा 8%मा ब्याजमा पाइने अथवा 12%मा पाइँदा पनि ट्रान्सपरेन्सी हुन्थ्यो। यहाँ त अघि हामीले कुरा गऱ्यौँ नि त, यहाँ त तपाईँले के गर्नुहुन्छ भने तपाईँ 5 लाखको लोन लिनुहुन्छ, 15 लाखको चेक अहिले दिनुहुन्छ। त्यो के गर्नुहुन्छ त भन्दाखेरि किनभने त्यो 6 महिनाको ब्याज यति हुन्छ, अर्को 6 महिनाको ब्याज यति हुन्छ भनेर अहिले जोडेर लगिहाल्छ। त्यो रिस्क ठुलो छ। हामीले बुझाउनु पनि पर्ने छ कि सर्वसाधारण जनतालाई चाहिँ के भने तिमी चाहिँ ब्याङ्क वित्तीय संस्थामा जाने प्र्याक्टिस सुरु गर्नुहोस् तपाईँहरू। र ब्याङ्क वित्तीय संस्थाहरूलाई पनि एउटा थ्रेसहोल्डसम्म, जस्तै व्यवहार चलाउनलाई अथवा केही केटाकेटीको स्कुलको फी तिर्नलाई होला अथवा केही गर्नलाई होला, त्यतिखेर चाहिँ के भने अब्जेक्टिभ नखोलेर पनि एउटा सानो एमाउन्टसम्मको अब्जेक्टिभ नखोलेर पनि धितो नलिएर पनि ऋण दिने एउटा मेकानिजम जुन लघुवित्तले ग्रामीण विकास ब्याङ्क भन्छौँ, पहिले हामी सामूहिक जवानीमा लोन दिने एउटा प्र्याक्टिस थियो, त्यसलाई प्रमोट गर्न चाहिँ जरुरी छ होइन। त्यो गरिएन भने फेरि के हुन्छ भने यो लेनदेनको कारोबारलाई व्यवसायको रूपमा इन्डिभिजुअलले युज गर्न थाल्यो भने त फेरि के हुन्छ भने ब्याङ्किङ लको उल्लङ्घन हुन्छ। लेनदेन कारोबारलाई व्यवसायको रूपमा युज गर्ने हो भने त त्यहाँ त फेरि लाइसेन्स लिनु पऱ्यो होइन, नभए त फेरि बिग्रिन्छ कुरा।
मैले एउटा प्रश्न सोध्दै थिएँ, त्यसमा प्रसङ्ग पनि जोड्नुभयो। अब बैङ्किङको इतिहास त लामै छ, अहिले प्राइभेट सेक्टरको बैङ्कहरू पनि आएको 40को दशकदेखि आएको, हामी 80को दशकमा छौँ, 40 वर्षभन्दा बढी भइसक्यो। र लघुवित्त अरू सहकारी पनि 48 त्यही दशकदेखि सुरु भएको थियो। यति हुँदै गर्दा पनि फेरि मिटर ब्याजको समस्या त जिउको त्योँ छ। भनिसकेपछि हाम्रो इन्स्टिट्युसनहरू, फाइनेन्सियल इन्स्टिट्युसनहरू असफल भए त भनि नै सक्नुभयो, त्यहाँ असफल हुनुको कारण चाहिँ के होला जस्तो लाग्छ?
यसको दुई तिनवटा कुरा हो। असफलै भएको भन्ने हिसाबले हामीले लिनु हुँदैन। फाइनेन्सियल इन्स्टिट्युसनको इन्डिकेटर हेर्नु भने त सबैले फेरि आफ्नो फाइनेन्सियल इन्डिकेटर त सबैले राम्रो राम्रो देखाइरहेछन् नि त होइन। त्यस कारणले हामीले तिनीहरूलाई असफल भएको भन्ने त्यसरी बुझ्नु भएन।
उनीहरू होइन, पब्लिकको हिसाबले, पब्लिक पहुँचको हिसाबले।
तर बुझ्नु चाहिँ के पर्यो भने हामीले दुईवटा कुरामा ध्यान दिनु पर्यो। एउटा चाहिँ फाइनेन्सियल लिट्रेसी भन्छ होइन, वित्तीय साक्षरता बढाउनु पर्यो जनरल पब्लिकमा। हामीले जनरल पब्लिकमा वित्तीय साक्षरता पुर्याउन सकेनौँ भने नसक्नुको परिणाम हो एउटा कुरा। ब्याङ्क जान किन डराउनु पर्यो होइन? कतिपय अवस्थामा यी ग्रामीण विकास अथवा लघु वित्तको कन्सेप्ट त ब्याङ्क तपाईँ जानै पर्दैन, ब्याङ्क तपाईँको घरमा आउँछ भन्ने कन्सेप्टबाट सुरु भएको ब्याङ्कहरू हुन् नि त, त्यस्ता फाइनेन्सहरू हुन्। एकातिर हामीले फाइनेन्सियल लिट्रेसीलाई इफेक्टिभ बनाउन सकेनौँ र अर्कोतिर के भयो त भन्दाखेरि जुन संस्थाहरू पब्लिकली सर्भ गर्ने, पब्लिकलाई सर्भ गर्ने हिसाबले इस्ट्याब्लिस भएका थिए, पछिल्लो समय अब हामीले राष्ट्र ब्याङ्कले अथवा फिस्कल पोलिसीले नै के भन्यो त भन्दाखेरि अब अनुदान दिएर चलाउन सक्ने अवस्था छैन, वित्तीय संस्थाहरू कम्पिटेटिभ हुनुपर्छ। तिमीहरू कम्पिटेटिभ हुँदै गर्दा तिमीलाई अनुदान दिन सकिँदैन भन्दै गर्दा तिमी त्यहीँबाट प्रफिट जेनेरेट गरेर त्यहाँबाट तिमीले बिजनेस गर्नुपर्छ, राज्यले यसमा अनुदान दिन सक्दैन भन्ने लाइन उसले त्यो स्टेटले लिइसकेपछि ती संस्थाहरू पनि फेरि नाफामुखी भए। नाफामुखी हुँदै गर्दाखेरि स्वाभाविक रूपमा उनीहरूले पनि नाफा कता छ सहरतिर अथवा कुन कस्टमरलाई का पछि लाग्दाखेरि नाफा छ त्यो हेर्न थाले। त्यहाँनिर चाहिँ पोलिसी मिसम्याच भएको हो भन्छु म। यो असफल भएको भनेर हाम्रो अहिलेको फाइनेन्सियल सिस्टम अथवा फाइनेन्सियल इन्स्टिट्युसन असफल भएको भन्ने चाहिँ होइन। दुईवटा कुरा, एकातिर फाइनेन्सियल लिट्रेसीको अभाव, अर्कोतिर चाहिँ पोलिसीमा चाहिँ अलिकति हामीले के भन्यौँ त भन्दाखेरि नाफामुखी बनायौँ। हुन त स्वाभाविक रूपमा व्यवसायलाई नाफामुखी बनाउनुपर्छ, त्यसलाई अन्यथा भन्ने होइन, तर सँगसँगै के हो त भन्दाखेरि तिनीहरूलाई खुस गरेर नाफा पनि त लिन सकिन्छ नि, ग्राहकलाई खुस गरेर ग्राहकको पहुँच विस्तार गरेर पनि नाफा लिन सकिन्छ। त्यसलाई चाहिँ अलि हामी त्यो कस्तो भने सुविधामुखी भयौँ कि फाइनेन्सियल सर्भिस प्रोभाइडरहरू पनि भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यो लाग्छ।
बढी जिम्मेवार यसमा सरकार हो कि फाइनेन्सियल इन्स्टिट्युसन हो कि पब्लिक नै हो कि?
होइन, जिम्मेवारी सबैको छ, जिम्मेवारी सबैको छ। अब कसको कति भन्ने कुरा होला। पब्लिकले पनि आफ्नो कारोबार गर्दै गर्दाखेरि के कुरामा ध्यान दिनु पऱ्यो भने मैले कारोबार गर्दै गर्दा, मैले ल्याप्चे लगाउँदै गर्दा, मैले चेक साइन गर्दै गर्दा मेरो इन्ट्रेस्ट चाहिँ के थियो, मैले मेरो इन्ट्रेस्ट प्रोटेक्सन गर्न सकेँ कि सकिनँ भनेर कम्तीमा छिमेकीलाई सोधिदिने अथवा अर्को जान्ने मान्छेलाई सोधिदिने, त्यो गर्नु पब्लिक अलिकति पब्लिक पनि जाग्नु पर्यो। अनि सँगसँगै फाइनेन्सियल इन्स्टिट्युसनको हकमा रेगुलेटरले पनि, रेगुलेटरका केही पोलिसीहरू छन् जुन चाहिँ के भने त्यो सेक्टरमा डिप्राइभड सेक्टर भनेर त्यो सेक्टरमा पुग्नुपर्छ, तिमीले अनिवार्य रूपमा लगानी गर्नुपर्छ भन्ने रेगुलेटरका पोलिसीहरू छन्, नभएका होइन। तर ती पोलिसीहरूको रियलमा चाहिँ एक्जिक्युट भयो कि भएन त भन्ने कुराको एसेसमेन्ट प्रपर भएन एउटा। अर्को चाहिँ रियलमा एक्जिक्युट नहुँदै गर्दाखेरि के कारणले भएन त, के कारणले रेगुलेटरले बनाएका अथवा सरकारले बनाएका ती पोलिसीहरू रियलमा एक्जिक्युट हुन सकेन, कहाँ समस्या थियो, त्यो समस्यालाई माइन्युटली हेर्न चाहिँ हामीले सकेनौँ। त्यस कारणले यसमा दोष अब पोलिसी मेकरले पनि लिनु पऱ्यो, केही राष्ट्र ब्याङ्कले लिनु पर्ला, केही तपाईँ हामी जस्ता मिडिया अथवा यो लिगल सेक्टरमा काम गर्नेले पनि लिनु पर्ला, किनभने पब्लिकलाई अवेर गर्ने र पोलिसीमा खोट देखाउन सक्ने त त्यो क्षमता त हामीले पनि डेभलप गर्नु पऱ्यो।
अहिले एउटा प्रश्न त्यसमा थप्न लागेको, जस्तो मिटर ब्याज पीडितको अवस्था यस्तो छ भनेको अनौपचारिक कारोबार अहिले पनि ग्राउन्डमा त देखिन्छ, तर फेरि सरकारले डिप्राइभ सेक्टरमा जाने लोन अरू चाहिँ अब निर्देशित कर्जाहरूलाई चाहिँ फेरि अलिकति बैङ्कहरूलाई खुकुलो बनाएर अब खास धेरै फोर्स नगर्ने भन्नेतिर गएको देखिन्छ। यसलाई चाहिँ यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यस्तो छैन। तपाईँले सेन्ट्रल ब्याङ्कको पोलिसी हेर्नुभयो भने अहिले पनि डिप्राइभड ल्यान्डिङको केसमा चाहिँ सेन्ट्रल ब्याङ्कले त्यो रिल्याक्सेसन दिएको छैन। त्यो चाहिँ डिप्राइभ सेक्टरमा ल्यान्डिङ गर्नुपर्छ भन्ने कुरालाई ऊ गरेकै छ। तर के हो भने डिप्राइभ सेक्टरको ल्यान्डिङलाई रियलमा ल्यान्डिङ गर्न सक्ने माहौल अथवा परिस्थिति बनाउने कुरामा हाम्रा स्थानीय निकायहरूसित वर्कआउट गर्नुपर्ने होला, पब्लिकको रियल निडलाई हेर्नुपर्ने होला। त्यसमा चाहिँ आवश्यक रिसर्चहरू चाहिँ भएको छैनन् जस्तो लाग्छ मलाई।
अब अर्को विषय चाहिँ जस्तो सरकारले चाहिँ अस्ति गरेको निर्णय एउटा छ र कतिपय विषय चाहिँ अगाडिदेखि नै एक हिसाबले अभियोजनमा नि गएको मुद्दाहरू मामिला चलिरह अदालतसम्म पुगेको स्थिति छ। त्यो यो अब मन्त्री परिषदको निर्णय भने त प्रशासनिक निर्णय नै होला होइन, फेरि यता चाहिँ न्यायिक विषयहरू छन्। त्यो मन्त्री परिषदको निर्णयले कुन हदसम्म चाहिँ काम गर्छ, कुन हदसम्म चाहिँ गर्दैन, यसको यो कानुनी अवस्था के हो?
अब त्यो अस्तिको मन्त्री परिषदको निर्णय, अस्तिको सम्झौता भनौँ न, त्यो सम्झौतालाई मन्त्री परिषदले अनुमोदन गर्दै गर्दाखेरि त्यसमा 9 बुँदा छ, अघि त यहाँले भनिसक्नुभयो।
गर्यो।
त्यो 9 बुँदालाई हामीले दुई किसिमले, एउटा त के भयो भने जुन अवैध घोषणा गरिदियो, डिक्लेयर गरिदियो, त्यसले चाहिँ त्यो अनुचित लेनदेन गर्ने मान्छेहरूको मोटिभेसनमा चाहिँ त्यसले आजकै दिनबाट नेगेटिभ इम्प्याक्ट पार्यो एउटा, त्यो चाहिँ त्यसको पोजिटिभ इम्प्याक्ट हो होइन, किनभने ती मान्छेहरूलाई चाहिँ डिस्करेज गर्न थाल्यो। तर अब लिगल्ली तपाईँले हेर्नुभयो भने त त्यहाँ फेरि अरू कुरा चाहिँ के छ भने त्यहाँ हामी कानुन बनाउँछौँ 3 महिनाभित्र, कानुनमा अनुचित लेनदेनलाई यसरी डिफाइन गर्छौँ होइन, त्यसको इन्भेस्टिगेसन गर्ने छुट्टै मेकानिजम बनाउँछौँ, अनि त्यसका लागि छुट्टै त्यो न्यायाधिकरण बनाउँछौँ र छुट्टै कारवाहीको प्रोसेस चाल्छौँ भन्दै गर्दा अब त्यो मन्त्री परिषदको निर्णय इटसेल्फ चाहिँ ल होइन भन्ने कुरा त त्यही निर्णयले नै बोलेको छ होइन। तर त्यसले के गर्यो त भन्दाखेरि अहिले विद्यमान भएका जुन अनुचित लेनदेन सम्बन्धी कानुनी व्यवस्था छन् ती कानुनी व्यवस्थालाई हामी कम्प्रिहेन्सिभ तरिकाले परिमार्जन गर्छौँ र अनुचित लेनदेनलाई गर्नेहरूलाई कारवाही गर्छौँ र अनुचित लेनदेनका आधारमा पहिले भइसकेका केही कारोबारहरू छन् जो चाहिँ अघि हामीले कुरा छलफल गऱ्यौँ, लिगल स्वरूप लिइसकेका कारोबारहरू छन् भने त्यसका लागि पनि तिनीहरूलाई पनि उल्टाउने केही मेकानिजम हुन्छ भने त्यसको पनि हामी एक्सप्लोर गर्छौँ भन्ने किसिमको कुरा गरेको छ।
अहिले अदालतमा त्यो चलिरहँदा चाहिँ अब त्यो निरन्तर अगाडि बढ्छ कि अब सरकारवादी भएर गएको मुद्दाहरूलाई सरकारले फिर्ता लिने स्थिति हुन्छ, यसमा के हुन्छ?
होइन, सरकारले यसो हुन्छ, सरकारले चाह्यो भने त फेरि पूरक अभियोग पनि पेस गर्न सक्छ, पहिले चलिरहेको मुद्दालाई फिर्ता गर्नुपर्छ भन्ने जरुरी छैन। सरकारले चाह्यो भने
होइन भन्नाले हामी लिगल फ्रेमवर्क बनाउँछौँ, त्यसपछि अगाडि बढाउँछौँ, एउटा हिसाबले भन्दै गर्दा अगाडि चलेका मुद्दाहरू चाहिँ त्यो टुङ्गोमा पुग्दै जान्छन् कि त्यसलाई चाहिँ रोक्नलाई सम्भावना छ?
होइन, यही प्रशासनिक अस्तिको त्यो सहमतिले मात्रै त ती मुद्दाहरू रुक्दैनन्, ती मुद्दाहरू रुक्दैनन्, ती मुद्दाहरू अगाडि बढ्छन्।
रोक्दैन। कसरी अगाडि बढ्छ ती अगाडि निष्कर्षमै पुग्छ?
अब ती मुद्दा नियमित प्रोसेसबाटै अगाडि बढ्छन् होइन। तर के हुन्छ भने तिनीहरूलाई अब सरकारवादी भएर चलाए मुद्दाका केसमा चाहिँ सरकारले पछि नयाँ कानुन बनिसकेपछि पूरक अभियोग लैजान सक्ने भयो अथवा नयाँ अभियोग थप गर्न सक्ने भयो, त्यो चाहिँ गर्न सक्ने भयो। तर यहाँनिर एउटा फेरि एउटा सरकारले पनि ख्याल गर्नुपर्ने कुरा अथवा हामी सबै कानुनका विद्यार्थीहरूले ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भने एउटा चाहिँ के छ भने यो भूत प्रभावी हुनु हुँदैन फौजदारी कानुन भन्ने चाहिँ कानुनी सिद्धान्त हो एउटा, होइन। भूत प्रभावी कानुन बनाउँदै गर्दाखेरि चाहिँ त्यो फेरि रुल अफ लको कन्सेप्टको अगनेस्टमा हुन्छ। त्यो रुल अफ लको कन्सेप्टमा अगनेस्टमा हुँदाखेरि भोलि सर्वोच्च अदालतले नै त्यो कानुनलाई फेरि अन्यथा भन्नुपर्ने हुन्छ। त्यो कुरालाई चाहिँ सिरियसली हेरेर त्यहाँ भनौँ न आवश्यक व्यवस्था गर्नुपर्ने चाहिँ जरुरी छ।
अब अर्को विषय चाहिँ जस्तो यो त्यहीँ पनि अब माग उठिरहेको थियो न्यायाधिकरण बनाउने, सरकार पनि पोजिटिभ भएर देखिन्छ। यो न्यायाधिकरण अब धेरै थरी न्यायाधिकरणहरू छन् नि होइन सेक्टरगत रूपमा। फेरि यो न्यायाधिकरण बन्न यो कस्तो हो, यो न्यायाधिकरण बनाउनु पर्ने एउटा भनौँ न थ्योरिटिकल आस्पेक्ट कस्तो हो र यहाँ यो आवश्यक त अब हामीले हेर्दा त देखिन्छ, तर कानुनी दृष्टिकोणबाट रेगुलर अदालतबाट हुनुपर्ने विषय हो कि न्यायाधिकरणबाट?
होइन, यसो छ, यसलाई दुई किसिमले हेर्नुपर्छ। अब न्यायाधिकरण भने के हो भन्ने हिसाबले बुझ्दाखेरि त्यो पनि त्यो न्यायिक इकाइ नै हो, न्यायिक इकाइ नै हो।
निकाय हो।
त्यसले पनि सर्वोच्च अदालतको अथवा नेपालको कानुनको फ्रेमवर्कभित्र बसेरै त्यसले न्याय गर्ने हो। तर जनरल कोर्ट र न्यायाधिकरणको फरकको यदि कुरा तपाईँ गर्नुहुन्छ भने जनरल कोर्टमा हामी के हुन्छ भने न्यायाधीशहरू एउटा लिगल फाउन्डेसनमा ग्रो भएका न्यायाधीशहरू हुन्छन् र त्यसरी न्यायाधीशको अपोइन्टमेन्ट र जस्टिस डेलिभरीको प्रोसेस अगाडि बढ्छ। न्यायाधिकरणमा चाहिँ के हुन्छ भने legal knowledge plus technical knowledge पनि मिक्स हुन्छ। त्यहाँ के हुन्छ भने जस्तै तपाईँले राजस्व न्यायाधिकरण हेर्नुभयो भने त्यहाँ राजस्वको एक्सपर्ट पनि त्यसको मेम्बरको रूपमा रहन्छ, अकाउन्टको एक्सपर्ट पनि त्यसको मेम्बरको रूपमा रहन्छ, अनि लको एक्सपर्ट पनि मेम्बरको रूपमा रहन्छ। हुँदै गर्दाखेरि त्यो न्याय चाहिँ अझ इफेक्टिभ हुन्छ भन्ने पर्सपेक्टिभबाट न्यायाधिकरण बनाउने हो। त्यस्तै डेप्ट रिकभरी ट्राइब्युनल भन्ने छ होइन, ऋण असुली न्यायाधिकरण। यो भने चाहिँ जहाँ कुनै इस्युलाई सेटल गर्नलाई लिगल नलेज मात्रै सफिसियन्ट नभएर अरू टेक्निकल नलेज पनि आवश्यक पर्छ, त्यतिखेर चाहिँ न्यायाधिकरण बनाउने प्र्याक्टिस हामी कहाँ पनि छ, संसारभरि नै छ। तर अब यही पर्टिकुलर विषय अब न्यायाधिकरणै बनाउनु पर्ने विषय हो कि यसलाई फौजदारी न्यायको विद्यमान प्रणालीभित्रै इफेक्टिभ रूपले पनि डिस्चार्ज गर्न सकिन्छ भन्ने यदि मेरो व्यक्तिगत ओपिनियन तपाईँ सोध्नुहुन्छ भने म चाहिँ योलाई चाहिँ केही लिगल प्रोभिजनहरूलाई एमेन्ड गरेर त्यसलाई इफेक्टिभ बनाउन त जरुरी छ, डिफिनिसन लगायतका कुराहरू।
छ।
तर छुट्टै एउटा कोर्ट अथवा छुट्टै न्यायाधिकरण थपेर मात्रै फेरि यो प्रभावकारी रूपमा समाधान भइहाल्छ भन्ने म चाहिँ ठान्दिनँ। त्यो चाहिँ एक्जिस्टिङ जुडिसियल मेकानिजमलाई नै ट्रस्ट गर्दा पनि फरक पर्दैन भन्ने कुरा हो।
यो चाहिँ यो विषय चाहिँ फेरि यो मिटर ब्याजसँग सम्बन्धित नभएर अब न्यायाधिकरण मात्रै नभनौँ न, एउटा क्षेत्रगत अदालत नै भनौँ न, उपभोक्ता अदालत, अब त फेरि यो पूर्वाधार अदालत भनिएको छ, अब श्रमहरू छँदैछ, प्रशासकीय छँदैछ भनेको ती चाहिँ तिनीहरूले अहिलेसम्म चाहिँ तपाईँले हेर्दै गर्दाखेरि ती अदालतहरू जुन क्षेत्रगत रूपमा आएको अदालतहरूको प्रभावकारितालाई चाहिँ कसरी हेर्नु भएको छ समग्रमा?
त्यो देखिन्छ विषयगत रूपमा हेऱ्यो भने जस्तै लेबरको इस्यु, लेबरको इस्यु श्रम अदालतले जति टेक्निकल्ली त्यो स्पिरिट बुझेर फैसला गर्छ, त्यस्तै टाइपको फैसला जिल्ला अदालत अथवा अरू अदालतमा मुस्किल हुन्छ। किनभने त्यहाँ एउटा त लेबरको ओरिएन्टेसन हुन्छ, अर्को चाहिँ के छ भने कोर्टमा फेरि केसको स्ट्रेसको कुरा पनि हो। अब त्यसै गरी उपभोक्ता अदालतमा त्यहाँ जाँदै गर्दाखेरि, त्यहाँको न्यायाधीशको रूपमा काम गर्दै गर्दाखेरि, त्यहाँको कर्मचारीको रूपमा काम गर्दै गर्दाखेरि एउटा के हुन्छ भने कन्ज्युमरको पर्सपेक्टिभ बेसिक नो how लिएर उहाँहरू बस्नु भएको हुन्छ। अब हाम्रो रेगुलर जुडिसियरीमा चाहिँ के छ भने त्यो यो एक्सपर्ट नलेजको अलिकति ल्यागिङ छ। त्यो भनेर रेगुलर जुडिसियरीबाट त्यो केसहरू डिस्पेन्स हुन सक्दैन भन्ने चाहिँ होइन, तर जुन टाइमको हिसाबले हेर्नुभयो भने पनि यहाँले जस्तै श्रम अदालतको मुद्दा छिन्निने टाइम, टुङ्गो लाग्ने टाइम र जिल्ला अदालतको मुद्दा छिन्निने र टुङ्गो लगाउने टाइम हेर्नु भने त्यहाँ फरक छ। श्रमले छिटो गर्छ होइन, त्यो एउटा ऊ देखिन्छ। त्यस्तै उपभोक्ताको त यो त अलि भर्खर सुरु भएको छ, यसको त अहिले मूल्याङ्कन गर्ने बेला भइसकेको छैन जस्तो लाग्छ। त्यस्तै अर्को यो ऋण असुली न्यायाधिकरणको विषय हेर्नु भने ऋण असुली न्यायाधिकरणले पनि त्यो कुराहरूलाई चाहिँ इफेक्टिभली त्यो होइन, सहकारीको छुट्टै छ फेरि होइन।
अहिले त सहकारी न्यायाधिकरण नि बनिएको छ।
अब यो विषयवस्तु हुँदा गर्दाखेरि राज्यलाई बोझ चाहिँ बढिरहेछ, राज्यको खर्च चाहिँ बढिरहेछ, त्यो आफ्नो ठाउँमा छ। तर न्यायको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ यस्ता खाले विशिष्टीकृत न्यायालयहरूले चाहिँ रियलमा त्यो सेक्टरको समस्यालाई बुझ्ने भएर त्यसलाई चाहिँ नराम्रो त भन्न मिल्दैन फेरि
फेरि पनि अब हामी यही मिटर ब्याजकै विषयमा हौँ। जस्तो अब चाहिँ भनौँ न सरकारले एक हिसाबले यो इनिसिएसन लिइसकेपछि, हुन त पहिला पनि लिएको, अब कार्यान्वयन कति हुन्छ हेर्ने पाटो छ, लिइसकेपछि यो व्यक्तिगत लेनदेन चाहिँ अब त्यसलाई निरुत्साहित हुने र यो जो चाहिँ आवश्यक हो अब तत्कालै त्यसलाई चाहिँ परिपूर्ति गर्न बैङ्क वित्तीय संस्था जानलाई सम्भव कति हुन्छ र सम्भव नहुँदा यसले चाहिँ फेरि यो साँच्चीकै रेगुलर कारोबारमै चाहिँ प्रभाव पार्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ तपाईँले?
होइन। यसका सकारात्मक नकारात्मक दुइटै कुरा देखिन्छन्। एउटा
जस्तो अझै प्रष्ट रूपमा भन्दै गर्दाखेरि उदाहरणको लागि मैले चाहिँ 18% लोन उसमा चाहिँ ऋण कसैलाई दिइरहेको थिएँ, अब त्यो 18% चाहिँ अवैधानिक हो भनेर सरकारले भन्यो, कारवाही गर्छु भन्यो, अब मलाई 18% नै पाउँदिनँ भने म किन गर्ने त, मलाई 9%मा दिनु छैन भनेर मैले दिन छोडेँ भने मैले जसलाई दिइरहेको थिएँ उता प्रभावित, त्यस्ता व्यक्तिहरू प्रभावित हुन सक्छन् नि, त्यस्तो अवस्थालाई चाहिँ कसरी हेर्नु?
बुझेँ मैले, त्यस्तो दुईवटा सिचुएसन भयो। एउटा त तपाईँको जुन आवरण थियो नि, तपाईँकै क्वेसनलाई आधार भन्दा तपाईँ जुन आवरण के भने तपाईँ समाजसेवी बनेर अनुचित कारोबार गरेर फाइदा लिइरहनु भएको थियो भने तपाईँको त्यो आवरण टुट्ने भयो होइन, तपाईँको त्यो आवरण टुट्ने भयो।
हो हो गरिरहेछ, हो टुट्ने भयो,
अर्को कुरा चाहिँ के भयो भने त्यहाँ पनि उसको पनि एक्सेस टु फाइनेन्स चाहिँ म लिङ्क हुने भयो, किन लिमिटेसन लाग्ने भयो, किनभने ऊ फाइनेन्समा जान सक्ने अथवा सहकारीमा जान सक्ने अथवा अरू कुनै वित्तीय संस्थामा जान सक्ने भए त तपाईँको आउँथेन अथवा तपाईँ जस्तो अरू मान्छे कहाँ जान सक्थेन भन्दै गर्दा उसको व्यवहारमा पनि अलिकति समस्या आउने देखिन्छ भने जुन समाजसेवी अथवा सहयोगको नाउँमा अनड्यु बेनिफिट लिने मान्छेहरू छन् तिनीहरूको आवरण पनि त्यो उग्रिने अवस्था चाहिँ छ।
हो आउँथेन, हो
तर सिचुएसन चाहिँ के हो भने यसले कारोबारै नगर चाहिँ भनेको छैन। जस्तै तपाईँले हेर्नुभयो भने त्यो 9 बुँदे सहमतिभित्र पनि अनुचित कारोबार भन्दै गर्दाखेरि त्यसलाई डिफाइन गर्ने क्रममा जस्टिफाइड कारोबारलाई त्यसले फेरि इलिगल भनेको छैन। जस्तै लेनदेन कारोबार गर्दै गर्दाखेरि पनि तपाईँले जस्टिफाइड तरिकाले देखिन्छ अथवा चेक काट्दै गर्दाखेरि पनि तपाईँ कारोबार भएको देखिन्छ। जस्तै भनौँ न कसैले 50 लाखको चेक काट्यो भने त्यो 50 लाखको कारोबार उसले पाउनुपर्ने देखिन्छ भने त्यसलाई त्यसले अन्यथा गर्ने भनेको छैन। अनजस्टिफाइड डकुमेन्टहरूका बारेमा यसले क्वेसन गरेको छ एउटा। अर्को चाहिँ अघि तपाईँले भने जस्तो 10% भन्दा बढी लिने कुरा त आजको दिनमा कि त्यो कानुनलाई 15% बनाउनु पऱ्यो, 20% बनाउनु पऱ्यो, होइन 10% कानुनमा चाहिँ 10% राख्ने, व्यवहारमा 18% चलाएको छ, म 18 लिन्छु भन्न त पाइएन, त्यो त फेरि हिपोक्रेसी भयो होइन।
पऱ्यो आएन,
त्यस कारणले के हो त भन्दाखेरि एउटा जेन्युन कारोबारलाई पनि यसले डिस्करेज गर्छ कि भन्ने हुँदै गर्दा त्यो देखिन्न। यसले बरु के हो भने कोर्टमा आजको दिनमा जुन चेक बाउन्सका नाउँमा मुद्दाहरू परेका छन् नि, ती मुद्दाहरूमा हाम्रो कोर्टले केही समय पहिले तपाईँले 69-70 सालसम्मको प्र्याक्टिस हेर्नुभयो भने स्रोत पनि चेक बाउन्स हुँदै गर्दा स्रोत पनि जोडिनु देखाउनुपर्छ तिमीले, अनि बल्ल तिम्रो दाबी भ्यालिड हुन्छ भन्ने खाले फैसलाहरू आउँथे। तर पछिल्लो समय के भयो भने होइन, अब चेक बाउन्स भए पुग्छ, केही पनि हेर्नु पर्दैन, त्यहाँ चेकको सिग्नेचर र ऊ मिल्यो भने पुग्छ भन्ने एप्रोच डेभलप भएको छ। त्यसले गर्दाखेरि इन्डाइरेक्टली भन्यो भने एकातिर त हामी ब्याङ्किङ सिस्टमको इन्स्ट्रुमेन्टको रूपमा चेकले रिकग्निसन पाएको छ भन्ने ठानौला, तर अर्कोतिर त ती बदमासहरूले प्रोटेक्सन पाइरहेछन् नि त, होइन? त्यस कारणले कोर्टले पनि के हेरिदिनु पर्यो भने कसैले चेक बाउन्स अथवा अरू कुनै लेनदेन मुद्दा हाल्छ भने त्यो कारोबारले जस्टिफाई गराएको छ कि छैन त्यसको ब्याकग्राउन्डमा गइदिनु पर्यो। अनि पुलिसले अथवा अरू कसैले इन्भेस्टिगेसन गर्ने अथोरिटीले पनि के हेरिदिनु पर्यो भने उसका जाहेरी आयो भने कोही ठुलो मान्छेको फोन आयो भनेर त्यसलाई फलो गर्ने अथवा नगर्ने भन्ने भन्दा पनि रियलमा त्यो ट्रान्जेक्सनबाट सपोर्ट भएको छ कि छैन भन्ने कुरा हेरिदिनु पर्यो। त्यो हेर्दै गर्दाखेरि के हो भने ओभरअल हाम्रो सिस्टममा पनि एउटा फेयरनेसको पोसिबिलिटी चाहिँ अस्तिको सहमति र त्यो सहमतिको आधारमा बन्ने कानुनले ल्याउन सक्छ भन्ने कुरामा म चाहिँ आशावादी छु।
अहिले सरकारको बुझाइ अनि हाम्रो यो अब अभियोजन लैजाने सरकारी वकिलको बुझाइ र त्यसमा चाहिँ निर्णय गर्ने जुन न्यायाधीशहरूको बुझाइमा चाहिँ केही भिन्नता भयो, किनभने बजारमा सरकारले अभियोजन लैजान्छ अनि अदालतले छोड्छ भन्ने छ नि कन्सेप्ट। यो मिटर ब्याज मात्रै होइन, अरू हरेक फैसलामा त्यस्तै चाहिँ यो सामाजिक सञ्जालहरूमा आइरहेको हुन्छ, त्यही अनुसारको एउटा मास सेन्टिमेन्ट बनिरहेको हुन्छ। तपाईँ चाहिँ यति लामो वर्ष समय चाहिँ कानुनमा हुँदै गर्दा यो विषयमा चाहिँ के लाग्छ?
यस्तो छ, यो हामीले चाहिँ यी जुन एजेन्सी तपाईँले भन्नुभयो भने सरकार अथवा पब्लिक प्रोसिक्युटर अथवा कोर्ट, यिनीहरूले कसरी काम गर्छन् भन्ने बुझ्नुपर्छ, होइन? सरकारको कुरा के हुन्छ भने हुन त हामी सरकार गार्जियन हो, सरकारले सबैलाई फेयर ट्रिटमेन्ट गर्नुपर्छ भन्ने ठान्छौँ, तर कहिलेकाहीँ चाहिँ सरकारका एक्सनहरू चाहिँ डेमोन्स्ट्रेटिभ इफेक्टका लागि पनि हुन्छन्, होइन? चारजना मान्छे छन्, बदमास हुन् भन्ने चाहिँ आम पब्लिकलाई थाहा छ, तर तिनीहरूको विरुद्धमा प्रमाण छैन, तिनीहरू सडकमा घुमिरहेका छन्, होइन? भने कहिलेकाहीँ सरकारले के गर्छ, अदालतले छोडे छोड्छ, म यी चारजनालाई थुन्छु भनेर लगाएर पकड्छ, थुन्छ र भोलि अदालतले म जान्छ, अदालतले छोडिदिन्छ। किन छोडिदिन्छ त? अदालतले स्वाभाविक रूपमा प्रमाण हेर्नु पऱ्यो, कानुन हेर्नु पऱ्यो, होइन? तर फेरि त्यो भन्दै गर्दा अब सरकारले बदमास हो भन्ने थाहा पाई थाहा पाई पनि, पब्लिकले पनि यो मान्छे बदमास हो भन्ने थाहा पाई थाहा पाई पनि थुनेन र त्यसले मनमौजी गर्न थाल्यो भने त त्यसलाई त फेरि कारवाही नै हुन्न यो मुलुकमा त भन्ने पनि पर्छ, यो समाजमा त कारवाही नै हुन्न भन्ने पर्छ। त्यस कारणले कहिलेकाहीँ सरकारले एडमिनिस्ट्रेटिभ डिसिजनहरू गरेर त्यस्तो मुद्दा चलाउने भन्ने गर्छ त्यो सरकारको, किनभने करेक्सन गर्ने त कोर्ट छ भन्ने हुन्छ, होइन? तर कोर्ट चाहिँ चुक्न हुन्न। मेरो कुरा चाहिँ के हो भने सरकारले को मैले भने सरकार गार्जियन हो, उसले पब्लिकका पर्सनल लिबर्टीहरूलाई रेस्पेक्ट गर्नुपर्छ, त्यसमा विवाद छैन। तर कतिपय कुराहरूमा चाहिँ कहिलेकाहीँ चाहिँ के हुनसक्छ भने प्रमाणको एभाइलेबिलिटी नहुँदा नहुँदै पनि सरकार अगाडि बढ्नुपर्ने हुन्छ। त्यो समयको त्यतिखेरको परिस्थिति, त्यो यसको बाध्यताले त्यसलाई सरकारलाई बनाएको हुन्छ। अब त्यसैको आधारमा केसहरू जेनेरेट हुन्छन्। केस जेनेरेट हुँदै गर्दाखेरि अब इन्भेस्टिगेसन गर्ने एजेन्सीको रिसोर्सको एभाइलेबिलिटीको कुरा होला, अब हाम्रो त्यो टेक्निकल नोहाउको कुरा होला, ती सबैले चाहिँ केसलाई अदालतसम्म पुर्याउँदै गर्दाखेरि पब्लिकले जुन रूपमा सोच्या हुन्छ त्यो रूपमा स्ट्रङ भएर केस नआउन सक्छ, होइन? पब्लिकले चाहिँ ओहो यो त ठुलै बदमासलाई पक्ड्यो भन्ने सोध्छ, तर केस चाहिँ त्यसरी आएन भने त अदालतले त फेरि के गर्नु पऱ्यो त भन्दाखेरि अदालतले त छोड्नु पऱ्यो। अदालत त कसैप्रति पूर्वाग्रही आग्रह पूर्वाग्रह राख्न भएन। त्यस कारणले हामीले के बुझ्नु पऱ्यो भने सरकारले अथवा पब्लिक प्रोसिक्युटरले पनि कसैलाई दुःख दिने नियतले चाहिँ त्यस्ता कामहरू गर्नु भएन। र काम गर्दै जाँदाखेरि कहिलेकाहीँ सफिसियन्ट डकुमेन्ट भएनन् र आम मासमा चाहिँ के हो भने यो खराब हो भन्ने थाहा हुँदाहुँदै कहिलेकाहीँ चाहिँ एडमिनिस्ट्रेटिभ रूपमा चाहिँ के हुन्छ भने डिसिजन गरिदिएपछि करेक्सन कोर्टले गर्छ। र त्यस कारणले कोर्टले छोडिदिएको कुरालाई पनि अन्यथा ठान्न हुन्न जस्तो लाग्छ मलाई चाहिँ, होइन? तर कुरा के हो भने एउटा सन्देश त जान्छ नि त, एउटा सन्देश त के हो भने बदमासी गर्यो भने अथवा गडबडी गर्यो भने कारवाहीको प्रक्रिया अगाडि बढ्छ भन्ने कुरा त त्यो त जान्छ नि, त्यसले एउटा समाजमा एउटा पोजिटिभ म्यासेज चाहिँ दिन्छ। त्यस कारणले हामीले सरकारले कहिलेकाहीँ मुद्दा चलाएको कुरालाई पनि अन्यथा ठान्ने कुरा चाहिँ भनौँ न त्यो राम्रो होइन।
कोर्टले छोडिदिएको कुरालाई पनि अन्यथा ठान्नु हुँदैन। सरकारले ल्याएको जति मुद्दा जति सबै थुन्ने हो भने त फेरि त्यहाँ त पब्लिक प्रोसिक्युटरलाई अथवा सरकारी वकिललाई नै न्यायाधीश बनाइदियो भयो नि, होइन? छुट्टै न्यायाधीश किन चाहियो त्यहाँ? फेरि उसले आफ्नो लयर राख्ने किन सुविधा दिनु पऱ्यो? त्यो त सबै कन्स्टिट्युसनले प्रोटेक्ट गराएको छ नि त। त्यस कारणले यो सबले आफ्नो आफ्नो रोल प्ले गर्ने क्रममा कन्सिस्टेन्सी हुन्न। अब हामी जनरल पब्लिकको बुझाइ चाहिँ के हुनसक्छ भने सरकार पनि त्यही बजेटबाट तलब खाने, त्यही राजस्वबाट तलब खाने, पुलिस पनि त्यही राजस्वबाट तलब खाने, सरकारी वकिल पनि त्यही राजस्वबाट तलब खाने, न्यायाधीश पनि त्यही राजस्वबाट तलब खाने, अनि यिनीहरूले सोच्ने चाहिँ किन अलग अलग तरिकाले भन्ने जनरल पब्लिकको कन्सेप्ट आउन सक्छ। तर त्यो होइन, न्यायाधीशलाई इन्डिपेन्डेन्टली सोच्नलाई अथोरिटी दिएको छ।
त्योभन्दा पनि अहिले चाहिँ यो राजनीतिक रूपमा पनि अलिकति यो हुन त अब राजनीतिक विषय हो, कोर कानुनी विषय होइन, तर पुरानो नयाँ, पुरानाले छोडे नयाँले फेरि समायो वा नयाँले छोडे पुरानाले समायो, त्यस्तो भाष्यहरू छ। अहिले चलिरह अदालत केही विषयहरू एउटा दुईवटा केसहरू त्यसलाई अलग राख्दा आम रूपमा चाहिँ प्रोफेसनल्ली चलिरह भनेर बुझ्न सकिन्छ।
हाम्रो कोर्ट सिस्टमको कुरा गर्नुहुन्छ भने यदि म मेरो आफ्नो उसमा चाहिँ के भने हाम्रो कोर्ट सिस्टम 95% प्रोफेसनल्ली चलाएको छ। प्रोफेसनल्ली चलाए विषयहरू के हो त भन्दाखेरि मिडियामा पनि आउँदैन, इस्यु पनि हुँदैन, त्यो एउटा त्यो साइलेन्ट भएर बस्छ।
साइलेन्ट भएर बस्छ।
तर केही कुराहरू चाहिँ अघि हामीले कुरा गरे जस्तै होइन, कसैका आग्रह होलान्, कसैका पूर्वाग्रह होलान्, कहिलेकाहीँ हामी सर्वोच्च अदालततिरै पनि तपाईँ सुन्नुहुन्छ होइन, न्यायपालिकाको विकृति विसङ्गति छन् भनेर प्रतिवेदनै न्यायाधीशहरूले नै दिनुभएको छ होइन, त्यहाँ बिचौलियाहरू छन् भनेर दिनुभएको छ।
हो हो हो
तिनीहरूका प्रभावका कारणले पनि हुनसक्छ अथवा अरू कुनै प्रभावका कारणले पनि हुनसक्छ। केही कुराहरू चाहिँ अन्यथा भएको हो कि जस्तो भन्ने फिल हुन्छ। तर त्यो हुँदाहुँदै पनि फेरि त्यही जुडिसियरीमा करेक्सनको पोसिबिलिटी छ। त्यहाँ हामीले अपिलको व्यवस्था गराएको छ सिस्टमले, अपिल भएनले पुगेन भने पुनरावलोकनको व्यवस्था गराएको छ। तपाईँलाई थाहा छ नि अदालतले त्यो एकजना के कोइराला जी हुनुहुन्थ्यो, आफ्नो श्रीमतीको डेथको अभियोग लगाए पुलिसको डिआइजी समेत भएको हो, उहाँलाई चाहिँ के भने अदालत डिभिजन बेन्चले जिताइदियो, तर त्यसमा पनि करेक्सन गर्यो नि त फेरि अदालतले।
हो हो रञ्जन कोइराला
त्यस कारणले हामी के भने त्यो डिभिजन बेन्चले त्यो छोडिदियो भन्ने हिसाबले त्यो कुरा चाहिँ त्यो एकदम मिडियामा गयो, तर पछि होइन त्यसलाई करेक्सन गर्यो भन्ने कुरा चाहिँ मिडियामा गएन।
हाइलाइटेड भयो। हो,
त्यसले गर्दा के भयो भने अदालत त यस्तो खराब हो भन्ने एउटा सन्देश गयो, तर त्यसो चाहिँ होइन।
निष्कर्ष 95% कामहरू गर्दैन।
मोर देन 95% चाहिँ प्रोफेसनल्ली हुन्छ। अब केही कुराहरू चाहिँ अपवादको रूपमा भएका देखिन्छन्।
अब हामी अन्तिममा छौँ। अब फेरि पनि प्रसङ्ग अब कहिले मिटर ब्याज कहिले अरूतिर गइरहेछ। अन्तिममा मिटर ब्याजमै जाँदाखेरि विगतदेखि बनेका आयोगहरू र अहिलेसम्म बनेको कानुनी संरचना, अहिले भएको सहमति र त्यसलाई सरकारले गरे अनुमोदन र आजको दिनसम्मको अवस्था हेर्दै गर्दा मिटर ब्याज पीडितको समस्या समाधान हुने कुरामा तपाईँ कति आशावादी देखिनुहुन्छ?
त्यो त यो सरकारको जुन अस्तिको सहमतिलाई अनुमोदन गर्यो यो सरकारले, त्यसलाई कार्यान्वयन गर्न लैजानका लागि कति इफेक्टिभली अगाडि बढ्छ त्यसमै भर पर्छ त्यो चाहिँ होइन। अब नयाँ नयाँ बनाएको सरकार छ, सुशासनप्रतिका प्रतिबद्धताहरू छन्, त्यस कारणले यो सरकारलाई बेनिफिट अफ डाउट दिनुपर्छ र भन्ने नै हो मेरो एप्रोच पनि। किनभने हामीले सबैलाई अविश्वास गर्न थाल्ने हो भने विश्वास कसलाई गर्ने त भन्ने क्वेसन पनि छ। त्यस कारणले let's hope positive, राम्रै होला, त्यो कमिटमेन्टले पनि त्यो देखाउँछ। र फेरि के हो भने त्यो कमिटमेन्ट बाहेक पुरानै फ्रेमवर्कभित्र पनि अनेस्टली इन्फोर्स गर्यो भने चाहिँ फेरि धेरै कुरा हुनसक्छ। अस्तिको त्यो कमिटमेन्टले अझ वाइडर बनाइदिएको छ होइन, त्यो अनुचित लेनदेन पीडितहरूको प्रोटेक्सनका लागि अझ वाइडर कन्सेप्ट चाहिँ ल्याइदिएको छ। तर त्यो भन्दै गर्दा पहिले हामीसित कुनै फाउन्डेसनै थिएन, त्यो अनुचित लेनदेन गर्नेहरूलाई कारवाही गर्ने अवस्थै थिएन भन्ने चाहिँ होइन। त्यो एक्जिस्टिङ व्यवस्थालाई पनि इफेक्टिभली इम्प्लिमेन्ट गर्दाखेरि पनि धेरै सुधार हुनसक्छ। त्यसमा अझ सरकारले नयाँ कानुन ल्याउँछु, नयाँ तरिकाले यसलाई डिफाइन गर्छु भनेर भनेको छ भने त्यसलाई त विश्वास गरौँ न अहिले होइन।
हुन्छ, मेरो प्रश्न सकियो। अन्तिममा केही छ हजुरलाई भन्नुपर्ने?
त्यस्तो केही छैन मेरो पनि। धन्यवाद तपाईँलाई यो अवसर दिनुभयो। बेसिकली के हो भने सोसाइटीमा फेयरनेस कायम गर्ने भन्ने कुरा चाहिँ पोलिटिकल फेयरनेसको कुरा गरेर मात्रै हुँदैन। हामी पोलिटिकल्ली त हामी धेरै कुरा गर्छौँ, इकोनोमिक फेयरनेसको कुरा चाहिन्छ। इकोनोमीमा मान्छेको पेट भरिएन भने अरू सबै बाँकी कुरा चाहिँ दोस्रो तहमा पर्छन्। पब्लिकको पेट भर्ने कुरा गर्दै गर्दा उनीहरूको व्यवहार चल्नु पर्यो। व्यवहार चल्नलाई अघि मैले एकचोटि भनेको थिएँ तपाईँलाई, हामीले पब्लिकलाई एउटा त वित्तीय रूपमा साक्षर बनाउनु पर्यो। हामी क ख त पढाइरहेछौँ, तर तिनीहरूलाई चाहिँ वित्तीय रूपमा साक्षर बनाउन सक्नु पर्यो एउटा, त्यो चाहिँ जिम्मा राज्यले लिनुपर्छ।
हजुर हजुर
अर्को चाहिँ के हो भने वित्तीय पहुँच चाहिँ त्यो रियलमै हुनु पर्यो कि त्यो हाम्रा पोलिसीहरू अथवा वित्तीय संस्थाका प्रोडक्टहरू यस्ता हुनु पर्यो कि हाम्रा जनतालाई के चाहिएको छ त्यो चाहिए अनुसारको प्रोडक्ट बनाउन सक्नु पर्यो नि, अनि न उनीहरूले त्यसलाई सजिलै एडप्ट गर्छन्। तपाईँ 10 थरी क्राइटेरिया राखिदिनु भयो भने एउटा 50,000 ऋण चाहिए मान्छे अथवा 1 लाख रुपियाँ ऋण चाहिए मान्छेले त्यो क्राइटेरिया पुरा गर्न सक्दैन। त्यस कारणले तिनीहरूलाई त्यहाँ आउने बाटो सजिलो बनाइदिनुहोस्। उनीहरू तपाईँ आफ्नो सुरक्षा पनि हेर्नुहोस्, वित्तीय संस्थाले आफ्नो लगानीको सुरक्षा हेर्न हुँदैन भन्ने होइन, आफ्नो सुरक्षा पनि हेर्नुहोस्, तर तिनीहरूलाई सजिलो बनाइदिनु भयो भने तपाईँको व्यवसाय पनि चल्छ, पब्लिकले फाइनेन्सियल एक्सेस पनि पाउँछन्, अनि के हुन्छ त भन्दाखेरि आर्थिक समृद्धितर्फ बिस्तारै समाज अगाडि पनि बढ्छ, अनि बल्ल सबै खुसी हुन सक्ने परिस्थिति बन्छ।
हुन्छ, आइदिनु भयो, हजुरलाई धन्यवाद छ यो व्यस्त समयको बावजुद पनि रातोपाटीलाई समय दिनुभयो।
धन्यवाद, धन्यवाद हरियालजी, तपाईँले पनि मेरो केही शब्दहरू राख्ने मौका दिनुभयो, यसको लागि यो रातोपाटी टिमलाई म हार्दिक धन्यवाद दिन्छु।
Extreme Energy Drink.